आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
सिक्किमको रङ्गेली क्षेत्रमा कोरोना सङ्क्रमण समुदायमा पुग्ने स्थितिलाई लिएर विपक्षी एसडीएफ पार्टीले जिल्ला प्रशासन र सरकारबाट स्पष्टीकरण मागेको छ। जिल्ला प्रशासन रङ्गेलीमा कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्नमा कसरी चुक्यो भन्ने प्रश्न तेर्साउँदै आपदा प्रबन्धनको जिल्ला प्रभारी पनि रहेका जिल्लापाल राज यादवले यसबारे यथाशीघ्र स्पष्टीकरण दिनुपर्ने पार्टीका प्रवक्ता एमके सुब्बाले माग गरेका छन्। आफूहरूले सुरुदेखि राज्य बाहिरबाट आउनेहरूको जाँच रम्फू र मल्ली चेकपोस्टमा नै गर्ने सुझाव राख्दै आएको तर सरकारले कहिल्यै कान ठाडो पारेन भन्दै तर अहिले स्थिति अनियन्त्रित बन्न पुगेपछि मात्र मुख्य सचिवले रम्फूमा नै जाँच गरिने केही दिन अघि टास्क फोर्सको मिटिङमा कुरा राखेको सुब्बाले बताए। यसैले आजको अवस्थाको निम्ति राज्य प्रशासन साथै आपदा प्रबन्धनका राज्य प्रभारी तथा मुख्यमन्त्री पीएस गोले जिम्मेवार रहेको उनले थप बताए। एकातिर कोरोना सङ्क्रमणको खतरा दिनदिनै बढेर गइरहेको छ भने अर्कोतिर मुख्यमन्त्री गोले भने अझै पनि सरकार र प्रशासनको कमजोरीलाई ढाकछोप गर्नमा नै लागि परेको एमके सुब्बाले आरोप लगाएका छन्। सेना र अर्धसैनिक बललाई राज्यमा प्रवेश गर्ने अनुमति दिन अघि सही ढङ्गमा जाँच किन गरिएन तथा क्वारेन्टाइन सेन्टरमा किन राखिएन भन्दै उनले प्रश्न तेर्स्याएका छन्। उल्लेखनीय छ, सेना र अर्धसैनिक बललाई राज्यमा प्रवेश गर्न दिने बाध्यताको कारण राज्यमा अधिक सङ्क्रमण फैलिएर गएको मुख्यमन्त्रीले केही दिन अघि एउटा कार्यक्रममा बताएका थिए। वर्तमान अवस्थालाई लिएर सरकारले रङ्गेली र रिनाक क्षेत्रलाई कन्टेनमेन्ट जोन घोषित गरेपछि स्थानीय बासिन्दाहरूलाई सबै सुविधा उनीहरूको घरसम्म पुर्याउने सरकारले व्यवस्था मिलाउनु पर्ने पनि एसडीएफ पार्टीले माग गरेको छ। तर अहिले क्षेत्रका स्वास्थ्य केन्द्रहरूमा मानिसहरू जाँचको निम्ति भिड लाग्ने गरेको दावी गर्दै एन्टिजेन टेस्ट मानिसहरूको घर घरमै गएर गर्नुपर्ने प्रवक्ता सुब्बाले माग गरेका छन्। यसरी नै उनले कोरोना सङ्क्रमण कालमा सत्तारूढ एसकेएम पार्टी र राज्य सरकारले भिड जम्मा गरेर कार्यक्रमहरू गरेकोमा पनि घोर आपत्ति जनाएका छन्।
कम्युनिटी लेभल ट्रान्समिसनमा पुगे भन्ने हामीले बुझिन्छ। कारण जुन किसिमले रङ्गेली ग्रेभ क्याम्प अनि रिनक एसएसबी क्याम्पमा जुन घटना भएर गयो, जसको कारणले गर्दा आज सिक्किममा 122वटा चाहिँ एक्टिभ केसेस छ कोरोना भाइरस कोभिड-19 को, अनि टोटल केस आज सिक्किममा 209वटा भइसकेको छ। र आज सबैले एउटा चिन्ताको विषय बनेको दोषी को हो, कहाँ हामी चुक्यौँ? हाम्रो पत्रकार जगतले अनि सिक्किमको बुद्धिजीवीगण अनि हाम्रो आदरणीय जनताले त्यो प्रश्न राखेको छ कि आज यो समस्यामा सिक्किम कसरी आइपुग्यो त? र त्यसको जवाब आयो। त्यसको जवाब आज यस प्रेस कन्फरेन्सको माध्यमबाट म दिन चाहन्छु। र जनताले हेर्नुहोस्, सिक्किम जनताले हेर्नुहोस्, यो 14 तारिकको दिन, अस्तिको दिन चाहिँ सिक्किममा हाम्रो उच्च स्तरीय स्टेट टास्क फोर्स मिटिङ भएर गयो। त्यस टास्क फोर्सको मिटिङमा चाहिँ हाम्रो चिफ सेक्रेटरी श्री एससी गुप्ताले यो भन्नुभएको छ, the chief secretary Shri SC Gupta said that the state will now go for 100% testing of each person who enters Sikkim at the entry point. भन्नुको मतलब सिक्किममा अब जो जति आउँछन्, जो रिटर्नी आउँछन्, जो त्यो सिक्किममा प्रवेश गर्छ, उहाँहरूको कोरोना भाइरसको टेस्ट यानि कोभिड नगरे व्यक्ति छ, जस्तै हाम्रो चिफ मिनिस्टर, उहाँ चेयरम्यान हो स्टेट डिजास्टर म्यानेजमेन्ट अथोरिटी, उहाँ दोषी छ, चिफ सेक्रेटरी दोषी छ, हाम्रो सबै डिसीहरू दोषी छ। तपाईँहरूले प्रोटोकललाई किन ब्रेक गर्नुभयो? यसले गर्दा आज सिक्किममा लगभग कम्युनिटी ट्रान्समिसनको लेभलमा सिक्किम आइपुगेको छ। अनि त्यति मात्र होइन, फेरि सुन्नुहोस् है, 14 तारिक मेमा मैले के कुरा राखेको थिएँ, लु तपाईँहरूले एन्ट्री पोइन्टमा चेक गर्नु त मान्नु भएन, उहाँहरूलाई सरासर क्वारेन्टाइन युनिटमा लानुभयो है, क्वारेन्टाइन युनिटमा लगिहाल्नुभयो। अब त्यो क्वारेन्टाइन युनिटहरूलाई कन्टेनमेन्ट जोनमा तपाईँहरूले कन्भर्ट गर्नुहोस् भनेर राखेको कुरा हो नि त। This is on record. मैले यो कुरा पत्रकारहरूको माध्यमबाट सारा सिक्किमे जनताले आज बुझ्नुहुन्छ कि यो कुरा राखेको थिएँ, तर यो पनि उहाँले मान्नु भएन है। कुनै प्रोटोकल फलो नगर्दा चाहिँ आज सिक्किम चाहिँ यो कम्युनिटी ट्रान्समिसनको लेभलमा आइपुगेको छ नि।
मिरिकमा आज पुनः कोरोना पोजिटिभ मामिला प्रकाशमा आएको छ।
आज मिरिकमा 3 जनाको नमुना जाँच पोजिटिभ आएको मिरिक स्वास्थ्य केन्द्र सूत्र मार्फत थाहा लागेको छ। आज पाइएका कोरोना संक्रमितहरू सबै मिरिक बजार निवासी रहेको बताइएको छ भने उनीहरूलाई आज हात्तीगिसा स्थित कोभिड-19 अस्पताल पुर्याइएको बताइएको छ। स्मरण रहोस्, आज संक्रमित मानिसहरूका परिवारका एकजना सदस्यलाई केही दिन अघि नै कोरोना पोजिटिभ भएकोले उनी हाल उपचाराधीन अवस्थामा रहेको जानकारी प्राप्त भएको छ। उक्त कोरोना संक्रमितहरूको संख्या बढे पश्चात मिरिक सहरिया क्षेत्रलाई शुक्रबार बिहान 6 बजेदेखि आइतबारसम्मको निम्ति पूर्ण लकडाउन गर्ने घोषणा गरिएको छ। कालेबुङ जिल्ला अस्पतालमा बिरामीहरूको निम्ति विभिन्न सुविधा उपलब्ध हेतु कालेबुङ कृषक कल्याण संगठनले पश्चिम बंगाल राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी अनि देशको नीति आयोग समक्ष पत्राचार गरिएको संगठनका अध्यक्ष विष्णु छेत्रीले बताएका छन्।
कालिम्पोङ कृषक कल्याण सङ्गठनले विशेष दुईवटा जो इस्युजहरू छ, जो ज्वलन्त के अरे इस्युजहरू छ, त्यसलाई लिएर हामीले पत्रचार गरेका छौँ र पहिलो चिठी हिजो हामीले प्रेषित गरेका छौँ, जो माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी जो पश्चिम बङ्गालका मुख्यमन्त्री हुनुहुन्छ उहाँलाई, र कपी चाहिँ हामीले डिस्ट्रिक्ट मेजिस्ट्रेट कालिम्पोङ र सँगसँगै सुपरिन्टेन्डेन्ट कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटललाई पठाएका छौँ। र विशेष बदलदो समय सँगसँगै नै अहिले अब जुन स्वास्थ्य सेवाको जुन चाहिँ माग छ त्यसमा तक्निकी जति पनि तपाईँको अपग्रेडेसनहरू गर्छ त्यो अनुरूप नै डिस्ट्रिक्ट हस्पिटल पनि मतलब अपडेट हुनुपर्छ भन्ने मागमा नै हामीले गरेका छौँ। विशेष यहाँनिर केमोथेरापीको कुनै सुविधा छैन र आजको दिनमा तपाईँको प्रायः जति पनि तपाईँको क्यान्सर पेसेन्टहरू छ उनीहरू सिलगढी झर्नुपर्छ या त तपाईँको बाहिर बम्बे, दिल्ली या त तपाईँको भेलोर, बेङ्गलोरतिर जानुपर्ने बाध्यता छ। तर अब सबै तपाईँको के अरे पेसेन्टहरूकोमा त्यो क्षमता छैन, आर्थिक क्षमता छैन र त्यसैले गर्दाखेरि धेरै असुविधा पनि भइरहेको छ। र आजको दिनमा कालिम्पोङमा एउटा डिस्ट्रिक्ट हस्पिटल बनेको हुनाले गर्दाखेरि यो सुविधा यहाँ जडान हुनुपर्छ र यसको सेवा यहाँको मानिसहरूले पाउनुपर्छ भन्ने एउटा माग चाहिँ त्यो पनि छ। र दोस्रो चाहिँ विशेष धेरै दिनदेखि नै हामीले सुन्दै आएको थियौँ कि यहाँनिर विशेष डायलिसिस युनिट र सँगसँगै ब्लड कम्पोनेन्ट सेपरेसन युनिट चाहिँ लाग्छ भनेर, तर धेरै दिन भइसकिसक्यो तपाईँको अहिलेसम्म त्यसको सेवा सुरु भएको छैन। र यो दुईवटा चिज पनि मतलब यसको सुविधा पनि र यसको सेवा पनि सुरु हुनुपर्छ भनेर हामीले तिनवटा चिज, एउटा केमोथेरापी, एउटा डायलिसिस युनिट र अर्को चाहिँ ब्लड कम्पोनेन्ट सेपरेसन युनिट। किनभने ब्लड कम्पोनेन्ट चाहिँ किन भन्दा आज कोभिड पोस्ट कोभिडमा चाहिँ के छ भन्दाखेरि जस्तो प्लाज्मा भयो तपाईँको कतिपय बिमारीमा प्लेटलेट्स भयो, कतिजना बिमारीहरूलाई तपाईँको आरबिसी, डब्लुबिसी यसको जरुरत पर्ने गर्छ र यो तपाईँको कम्पोनेन्ट युनिट नभएकोले गर्दाखेरि यहाँनिर तपाईँको त्यो कामहरू हुँदैन थियो। र अहिले ब्लड ब्याङ्कमा यो सुविधाहरू पनि तपाईँको जडान हुनुपर्छ भनेर चाहिँ हामीले यसमा माग चाहिँ गरेका छौँ। र यो तिनवटा मुख्य कुरा लिएर चाहिँ हामीले मागेको, किनभनेखेरि अहिले अब यो कोरोनाको महामारीले गर्दाखेरि धेरै पेसेन्टहरू बाहिर जानु सक्दैनन्, किनभने जहाँ जहाँ पनि जानुपर्ने बम्बे भयो, दिल्ली भयो, इभन अब तामिलनाडुमा पनि लगभग 60 to 70% covid जति पनि तपाईँको केसहरू छ यो तिनवटा जग्गाबाट मात्रै तपाईँको अलिक केन्द्रित भएको छ।
हिल तृणमूल कंग्रेस अध्यक्ष एलबी राईले बिहिबार घैयाबारी मिरिकको स्थलगत भ्रमण गर्दै बर्खायामको समय प्राकृतिक आपदासँग जुझिरहेका मानिसहरूको घरको निरीक्षण गरे। अभाव र समस्यासँग जुझिरहेका मानिसहरू जसले भल पहिरोको सामना गरिरहेका छन् उनीहरूको घर निरीक्षण गर्दै यथाशीघ्र सहयोग गर्ने अनि घरहरू निर्माणको लागि पहल गरेर चाँडै व्यवस्था मिलाइदिने तिनले वचन पनि दिए। जनसम्पर्क अभियान अन्तर्गत घैयाबारी चिया बगानको विभिन्न गाउँहरूको स्थलगत भ्रमणमा अध्यक्ष राईको साथमा मिरिक खण्ड अध्यक्ष अनिल छेत्री, मिडिया सेल प्रभारी सन्दीप छेत्री, खरसाङ खण्ड अध्यक्ष समृद्ध छेत्री, मिरिक टाउन युथ अध्यक्ष साङ्गे तामाङ अनि सागर प्रधानको साथमा अध्यक्ष राईले स्थलगत भ्रमण गरेका थिए। स्थानीय मानिसहरूको समस्यालाई ध्यानमा राख्दै रिम्बिक लोधोमा क्षेत्रलाई बिजनबारी हुँदै पहाडको अन्य स्थानसँग जोड्ने बाटो लोधोमा रोड आजदेखि खोलिएको छ। गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टि सभापति नोर्देन शेर्पाको मुख्य पहल तथा पार्टीको निजी खर्चमा केही दिनदेखि निरन्तर रूपमा प्रयासपछि उक्त बाटोलाई अस्थायी रूपमा सर्वसाधारणको निम्ति खोलिएको हो।
आफूहरूको प्राथमिकता पार्टीको नयाँ सोच तथा नयाँ विचारलाई आत्मसात गर्दै स्थानीय स्तरमा परेको समस्याहरूलाई निर्मूल पार्नु हो भनी सभापति शेर्पाले बताए भने आफूले उक्त विषयमा जीटीएको कार्यपाल अनित थापालाई तत्काल खबर गरेको तथा उक्त बाटोलाई पक्की बनाउन साथै भविष्यमा हुने खतराबाट बचाउनको निम्ति जीटीएले तत्परता देखाएको बताउँदै चाँडै स्थानीय जिम्मेवार ठेकादारसँग बातचित गरी आउँदो दिनमा हुन सक्ने खतराबाट बाँच्न काम सुरु गर्ने सभापति शेर्पाले बताएका छन्। साथै आलोचना गर्नेहरूलाई सकारात्मक रूपमा लिँदै कसरी भत्ताभुङ्ग भएको पहाडलाई विकासको मार्गमा ल्याउने यसबारेमा जमिनी रूपमा लागि पर्ने शेर्पाले बताएका छन्।
कस्तो भने यो एउटा इम्पोर्टेन्ट होइन, यो एउटा लाइफलाइन रोड हो नि त है। त्यसले गर्दा अब यो जति बेला पहिरो आइसकेपछि अब यो बाटो ब्लक भइसकेपछि चाहिँ अब हाम्रो एउटा दायित्व बन्छ है। हामी एउटा जिम्मेदारी पार्टीको एउटा अब कार्यकर्ता भएको हैसियतमा पनि हामीले यो एउटा जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ र इमिडिएट हामी घटनास्थलमा आइपुग्यौँ है। र आएर चाहिँ हामीले यसलाई कसरी खोल्नु सक्छौँ भनेर अब हामीले डिपार्टमेन्टहरूलाई पर्खिबसेनौँ, जानकारी दिने काम गऱ्यौँ। अहिले वाट्सएप ग्रुप मार्फतमा डिजास्टर म्यानेजमेन्टको हाम्रो वाट्सएप ग्रुप छ, हामीले जिटिएमा पनि इमिडिएट हामीले यसको खबर दियौँ। तैपनि अब डिपार्टमेन्टलाई अब उनीहरूको हेर्नु जिटिए क्षेत्रभरि नै एउटा 45 समष्टिमा पहिरो जाने कामहरू त भइरहेको छ, तर हामीले चाहिँ इमिडिएटली चाहिँ आफ्नो पक्षबाट के गर्न सक्छौँ भनेर हामीले जेसिबी लगाएर यसलाई खोल्ने काम गरेर आज यो 3 दिन पछाडि चाहिँ यो आज यो गाडी कुद्ने लायकको चाहिँ बनेको छ। तर अब यहाँ विभागीय तर्फबाट आज हाम्रो एससी है, सुपरिन्टेन्डेन्ट इन्जिनियर करुणा म्याडम उहाँ आउनुभएको थियो स्थलगत भ्रमणमा है। उहाँसँग हाम्रो बिडी है, बिजनबारी इन्जिनियरिङ डिपार्टमेन्टबाट पनि हाम्रो जिटिएका अङ्कुराज सरहरू, एक्जिक्युटिभ इन्जिनियरहरू लगायत उहाँको एई एसआईहरू पनि स्थलगत भ्रमणमा आउनुभएको थियो है। र उहाँहरूकोले जताएअनुसार चाहिँ अब उहाँहरूले पनि एउटा जिटिएले एउटा जुन मैले जुन जिटिएको चेयरम्यान माननीय अनित थापासँग यो विषयमा बातचित गर्दा उहाँले इमिडिएट इन्जिनियरहरू यसरी पठाउनु भएर चाहिँ र विभागीय पलबाट हुने चाहिँ अब एस्टिमेट हो है। र यसलाई कस्तो तरिकाले अब यसलाई अब अलिकति यसलाई ठुलो राशिले मात्रै यसको रोकथाम गर्न सकिन्छ है भनेर अब यसको लागि चाहिँ उहाँहरूले एस्टिमेटहरू बनाइसक्नु भएको रहेछ है। र अब यस पछाडि चाहिँ अब उहाँहरूले गर्ने कामहरू थप यसलाई अझै पनि पहिरो नजाओस् भनेर चाहिँ रोकथामको लागि उहाँहरू इमिडिएट एक्सनमा आएको छ। र
गत 14 जुलाई 2020 को दिन बन्साल ग्रुप चियाबारीका विभिन्न समस्या लिएर बैठक भएको थियो भने उक्त बैठकमा जोइन्ट फोरमलाई सूचना नगरेकोमा घोर खण्डन गरिएको जानकारी जोइन्ट फोरमका प्रवक्ता सुनिल राईले दिएका छन्। साथै केवल सत्ताधारी पार्टीसँग मात्र उक्त बैठक भएको अनि भोलिको दिनमा केही अप्रिय घटना घटे यसको जिम्मेवारी कसले लिने भनी तिनले प्रश्न पनि तेर्स्याएका छन्। हालमा जिटिए चेयरम्यान रिलिफ फन्ड संग्रह गरेको राशि चाँडो श्रमिकहरूको खातामा जानुपर्ने पनि तिनले माग गरेका छन्।
पहाडको कुनै पनि अन्य ट्रेड युनियनलाई सूचना नदिकन पहाडमा 87वटा बगानमा कुनै बगानमा हाम्रो गोरामुमोको श्रमिक सङ्गठन कार्यरत छ, शाखा छ, कुनै बगानमा सिपिआरएमको श्रमिक सङ्गठनको शाखा छ, कुनै बगानमा सिटुको छ, कुनै बगानमा इन्टकको छ, कुनै बगानमा जापको छ। सबै श्रमिक सङ्गठनको शाखाहरू जोइन्ट फोरममा जति पनि एकाबद्ध श्रमिक सङ्गठनहरू छ त्यसमा शाखा छ। अहिलेसम्मको सरकारी जुनै पनि मिटिङ होस्, द्विपक्षीय होस् या त्रिपक्षीय मिटिङ होस्, श्रमिकहरूको समस्या लिएर बोलाइने, त्यसमा सबै श्रमिक सङ्गठनहरूलाई निमन्त्रणा गरिन्थ्यो है, उनीहरूलाई नोटिस पठाइन्थ्यो। तर यसपालि एउटा खालि सत्ताधारी पार्टीको एउटा उसलाई मात्रै, श्रमिक सङ्गठनलाई मात्रै बोलाएर त्यहाँनिर मिटिङ बसियो। यसको चाहिँ हामी पुरजोर भर्त्सना गर्छौँ, किनभने यसले चाहिँ हामीले हाम्रो जुन अधिकार छ, ट्रेड युनियनको अधिकार, त्यो माथि एउटा आहत भएको महसुस गरेका छौँ, चोट पुगेको महसुस गरेका छौँ। किनभनेदेखि बन्सल टी स्टेटको जुन 14 तारिकको मिटिङ भयो त्यसमा खालि वेजेस लिएर त्यहाँनिर डिसिजन भएको छ है, कोही 17 तारिक दिने, कोही 7 तारिक दिने, कोही कति तारिक दिने। हामी यसमाथि कुनै पनि हाम्रो भन्नु छैन, वेजेस कहिले दिन्छ कसो दिन्छ त्यो त्यहाँ डिसिजन भएको अनुसार दियोस् हामी भन्छौँ। यो वेजेस दिनु नदिनु त्यो कुनै ठुलो इस्यु पनि होइन, यो ढिलो छिटो पाउने इस्यु हो।
एसडीओ मिरिकले बिहिबार मिरिक बजारका पसलेहरूलाई कोभिड-19 को महामारीको कारण उत्पन्न परिस्थितिलाई ध्यानमा राख्दै सिलगढीबाट केही समयसम्म सामान नल्याउने अनुरोध गरे भने बिना मास्क कसैलाई सामान नदिने पनि अपिल गरे। व्यवसायी संगठन, कोरोना भाइरस मनिटरिङ कमिटी अनि वार्ड पार्षद पुनम विश्वको सहयोगमा महकुमा अधिकारीले मिरिक बजारको प्रत्येक पसल पसलमा गएर पसलेहरूलाई मिरिकलाई कोरोना भाइरस मुक्त बनाउन साथ दिने आग्रह गरे। सिलगढी कोरोना भाइरस संक्रमणको गढ बनिरहेको स्थितिलाई मध्यनजर राख्दै महकुमा अधिकारी अश्विनी कुमार रोयले मिरिक बजार अनि कृष्णनगरको पसलहरूको भ्रमण गर्दै पसलेहरूलाई सिलगढीबाट केही समयसम्मको निम्ति केही पनि सामानहरू नल्याइदिने अपिल गरेका छन्। कालेबुङ नगरपालिकाद्वारा पोलिटेक्निक कलेजमा क्वारेन्टाइनको निम्ति बनाएको अस्थायी आश्रयमा रहेका मानिसहरूमध्ये 4 जनालाई आज क्वारेन्टाइन अवधि पूरा भएपछि घर पठाइएको छ। नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, डाक्टर एसडी जिम्बा आदिको बाहुलीबाट ती 4 जना मानिसहरूलाई स्वास्थ्य प्रमाणपत्र प्रदान गरी बिदा गरिएको छ।
र आज 16 तारिकको दिन कालिम्पोङ नगरपालिकाको जुन चाहिँ तत्वावधानमा यो आपतकालीन गृह जुन चाहिँ यहाँनिर पोलिटेक्निक कलेजमा गरिएको थियो र आज हाम्रो यस आपतकालीन जुन चाहिँ क्वारेन्टाइन सेन्टरबाट 4जना भाइहरू डिस्चार्ज भएर जाँदैछन् है। र उहाँहरू यहाँनिर 14 दिन बसेर जुन चाहिँ उहाँलाई क्वारेन्टाइन पिरियडमा जुन चाहिँ घरमा बस्नु असुविस्ता थियो है, सानो घर भएको कारणले है, र गर्दाखेरि उहाँलाई नगरपालिका यहाँनिर ल्याएर उहाँलाई क्वारेन्टाइन 14 दिनको क्वारेन्टाइनमा राखेर आज उहाँलाई रिहाई दिँदैछ, डिस्चार्ज गरिँदैछ। र उहाँहरू क्रमैमा 4जना छन् है। र यसको अगाडि पनि हामीले अरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि यहाँबाट डिस्चार्ज गरिसकेको छौँ र अहिले हाम्रोमा 11जना यहाँ क्वारेन्टाइनमा छ। र उहाँहरूलाई विशेष गरी हामीले रिहाई पत्र, यो एउटा रिहाई पत्र दिएको छौँ र उहाँहरूको स्वाब टेस्ट गरिसकेको यो स्वाब टेस्ट नेगेटिभ भएको यो रिपोर्ट जुन चाहिँ नर्थ बेङ्गल मेडिकल कलेजबाट आएको छ, यो स्वाब टेस्ट नेगेटिभ रिपोर्ट है। साथसाथै उहाँको 14 दिन चाहिँ यहाँनिर यो क्वारेन्टाइन पिरियड कम्प्लिट भयो, कम्प्लिसन 14 डेज क्वारेन्टाइन भएको यो सर्टिफिकेट पनि उहाँलाई दिएको छौँ, ताकि उहाँहरू सुरक्षित उहाँहरू आफ्नो घरमा गएर गाउँमा बस्नु सक्नेछ र उहाँको यो स्वाब टेस्ट नेगेटिभ भएको यो रिपोर्ट पनि उहाँले गाउँमा देखाउन सक्नेछ।
आज यहाँनिरको जुन चाहिँ म्यानेजमेन्ट हुनुहुन्छ है, म्यानेजमेन्ट जुन हिसाबले भएको छ यहाँनिर एकदमै राम्रो लाग्यो। मेरो भानिज दुबईबाट आएको थियो र म यहाँ 14 दिन उहाँहरूलाई खानापिनाको व्यवस्थादेखि लिएर सबै कुरोको व्यवस्था ठिकठाक गरिदिनु भएकोमा म म्युनिसिपालिटी चेयरम्यान श्री रवि प्रधानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको अरू पनि बोर्ड अफ मेम्बर्सहरूलाई सबैलाई धन्यवाद दिन्छु। स्पेसल्ली मेरो वार्डको म्याडम बिमला छेत्री 7 नम्बर वार्डको कमिसनर हुनुहुन्छ, उहाँलाई एकदमै स्पेसल thanks दिन चाहन्छु।
मिरिक महकुमाको पुटुङ उच्चतर माध्यमिक विद्यालयमा 11औं श्रेणीमा भर्ना हुन चाहने विद्यार्थीहरूको निम्ति प्रवेश फारम वितरण भोलि 17 जुलाईदेखि सुरु गरिने विद्यालयका शिक्षक प्रभारी महेन्द्र मोक्तानले बताएका छन्। उनले अझ थप जानकारी गराए अनुसार उक्त फारमको निम्ति सहशिक्षक वरुण खवाससँग सम्पर्क गर्न पर्नेछ। यस वर्ष फारम शुल्क मात्र 10 रुपैयाँ रहेको बताउँदै पुटुङ विद्यालयले पढाइसँग अन्य क्रियाकलापतिर पनि विद्यार्थीहरूलाई अग्रसर गराउँदै अघि बढ्ने बताउँदै अन्य स्कुलतिरका विद्यार्थीहरूलाई पनि पुटुङ विद्यालयमा स्वागत छ भनी उनले बताएका छन्। मोक्तानले विद्यार्थीहरूलाई मिड डे मिल मार्फत वितरण गरिने रासन यसपालि प्रत्येक गाउँठाउँतिर बाँडिने बताउँदै भोलिदेखि यसको सुरुवात लोहागढ र पुटुङबाट गरिने बताएका छन्।
माध्यमिक परीक्षा उत्तीर्ण विद्यार्थीवर्गहरूलाई हामी विद्यालय पक्षबाट यो सूचित गरिरहेका छौँ र भोलि दिनाङ्क 17/7/2020 शुक्रबारदेखि हामी विद्यालयबाट भर्ना फर्म दिइरहेको छौँ र उक्त भर्ना फर्मको निम्ति अभिभावकहरू स्वयं नै विद्यालयमा आएर सम्पर्क राख्ने म सूचित गर्दछु। र यस वर्ष चाहिँ हामीले भर्ना फर्मको शुल्क मात्र 10 रुपियाँ राखेका छौँ र जति पनि इच्छुक बाहिरका विद्यार्थीवर्गहरू जो यस विद्यालयमा अध्ययनरत थिएनन् उनीहरूले पनि विद्यालयसँग सम्पर्क राख्न सक्नेछन् र हामी भोलिदेखिको पूर्ण रूपमा फर्म वितरण गर्ने काम चाहिँ हामी गर्नेछौँ। विद्यालयमा विशेष गरेर भर्ना फर्मको निम्ति वरुण खवास सहशिक्षकसँग सम्पर्क राख्ने यहाँबाट म सूचित गर्दछु। सूचना छ, जुन मिड डे मिल अन्तर्गत जति पनि हामीले महिनामा विद्यार्थीवर्गलाई रासिन वितरण गर्थ्यौँ, विशेष गरेर क्लास 5 देखिको क्लास 8 सम्मको नानीहरूलाई।
सिक्किमको राजधानी गान्तोकको लुम्से स्थित मुख्यमन्त्री निवासमा आज कोभिड-19 जाँच अर्थात् RT-PCR test गरियो। मुख्यमन्त्री पीएस गोले, उनकी धर्मपत्नी श्रीमती शारदा तामाङ र छोरा तथा विधायक आदित्य गोले लगायत मुख्यमन्त्री कार्यालयमा तैनात सुरक्षाकर्मी साथै कर्मचारीहरू गरी कुल 95 जनाको नमुना संग्रह गरिएको छ। नमुना संग्रह गर्न स्थानीय पुरानो एसटीएनएमका अर्बन पीएचसीबाट प्रभारी डाक्टर कुन्जाङ लेप्चाको अगुवाईमा स्वास्थ्य कर्मीहरू आज बिहान मुख्यमन्त्री कार्यालय पुगेका थिए। यसको साथै सिनियर सुपरभाइजर आरपी सुब्बाको अगुवाईमा गान्तोक नगर निगमको टोलीले मुख्यमन्त्री आवास परिसरमा सेनिटाइज पनि गरेका छन्। मुख्यमन्त्री गोलेले स्वास्थ्य कर्मीहरूप्रति आभार प्रकट गरेका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमा रङबुल ग्राम पञ्चायत स्तरीय समितिले एउटा सम्वर्धना कार्यक्रम आज सम्पन्न गर्यो। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा रङबुल ग्राम पञ्चायत स्तरीय समितिका संयोजक लक्ष्मण ठकुरीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा कोभिड-19 जस्तो महामारीले आफ्नो ज्यान र परिवारको पनि वास्ता नगरी आफ्नो ज्यानको बाजी लगाएर लगातार रूपमा खटिरहेका रङबुल उपस्वास्थ्य केन्द्रका स्वास्थ्य कर्मीहरू, आशाकर्मीहरू लगायत जोरबङ्लो थाना प्रभारी मिङमा लेप्चालाई प्रशस्ति पत्र उपहार दिएर सम्वर्धना जनाइयो। रङबुल गुराँस डाँडा सार्वजनिक भवनमा सम्पन्न कार्यक्रममा GTA covid surveillance committee Rangbul Dhotriya समष्टिका समन्वयक एवं गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य राजेश चौहान, समाजसेवी दावा माइला डुक्पा, समष्टिका पूर्व अध्यक्ष Amir Rai, United Asha Workers Welfare अर्गनाइजेसनका सचिव सुरेखा छेत्री, संयुक्त माध्यमिक शिक्षक संगठनका बुद्ध तामाङ, हिल तराई प्राथमिक शिक्षक संगठनका निङमा छिरिङ तामाङ लगायत रङबुल ग्राम पञ्चायत भित्रका गोर्खा जनमुक्ति मोर्चाका चारवटा बुथ स्तरीय समितिका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै राजेश चौहानले यो कोरोना जस्तो अदृश्य बिमारीसित जुझ्न आफ्नो ज्यान र परिवारको पनि वास्ता नगरी खटिरहेका स्वास्थ्यकर्मीहरू र पुलिस प्रशासनको अहम भूमिकालाई कदर गर्दै आज सम्मानसितै धन्यवाद दिएको पनि बताएका छन्।
मणिकुमार राईले सञ्चालन गरेको समारोहमा जोरबङ्लो थाना प्रभारी मिङमा लेप्चा, स्वास्थ्य विभागबाट साङ्गे भोटिया आदिले पनि कोभिड जस्तो महामारीमा ड्युटी गर्दा पाइएको अनुभवहरू व्यक्त गर्दै आजको सम्मानले आगामी दिनहरूमा अझ काम गर्ने ऊर्जा प्राप्त भएको बताउँदै आयोजक समिति लगायत रङ्बुलभित्रका विभिन्न सङ्घ संस्थाहरूप्रति कृतज्ञता प्रकट गरेका छन्। अमृत तामाङ अहिले घर छेउकै ग्राउन्डमा छाप्रो बनाएर सपरिवार बस्न बाध्य बनेका छन्। तिनको ग्राउन्डमाथि पक्की घर भए तापनि लगातार पानी परिरहेकोले आँगनबाटै पहिरो झरेको अनि घर झुलिन थालेकोले ग्राउन्डमा छाप्रो हालेर बस्न बाध्य बनेका छन्। स्वास्नी दुईजना नानी गरेर चारजनाको परिवार पहिरोले घर तान्ने भयले अस्थायी छाप्रो बनाएर बसिरहेका छन्। वार्ड नम्बर 1 निजगाउँ मिरिक नगरपालिका निवासी अमृत तामाङको घर निजगाउँ ग्राउन्डमाथि रहेको छ। पीडित तामाङले बल्ल बल्ल बनाएको घर पहिरोमा नपरोस् भन्ने सोचिरहेका छन्। तिनले नगर प्रशासनसँग पहिरो रोकथामको निम्ति विनम्र अनुरोध पनि गरेका छन्। पश्चिम बङ्गाल सरकारद्वारा निर्देश गरिएको आर्थिक अनि रोजगार सहायक प्रकल्पलाई लिएर आज बिजनबारीको सम्पद भवनमा एउटा जागरुकता कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रममा तहत पहाडका बेरोजगारहरूलाई स्वरोजगार बनाउने उद्देश्यले पश्चिम बङ्गाल अल्पसंख्यक विकास तथा वित्त परियोजनाद्वारा आर्थिक ऋण प्रदान गरिने बारे जिल्ला संयोजक सरफराज अहमदले उपस्थित बिजनबारी भेगका अल्पसंख्यक समुदायका मानिसहरूलाई जानकारी गराए। यो ऋणको आवेदन खण्ड विकास कार्यालयबाट गर्नुपर्ने र यसमा चाहिने आवश्यक दस्तावेजहरूबारे उनले विस्तृत जानकारी गराएका छन्। उक्त कार्यक्रमलाई हिल टिएमसी महकुमा महासचिव निर्मल सिंहले पनि सम्बोधन गरेका थिए।
यो मिटिङ आज 16 तारिक जुलाई 2020मा हाम्रो प्रखण्ड विकास पदाधिकारी बिडिओ साहबको दिशानिर्देशमा यहाँ एउटा यो जागरुकता मिटिङ हो, एवेरनेस मिटिङ रिगार्डिङ हाम्रो माइनोरिटी स्किम्स, फाइनेन्सियल स्किम्स, अरू डेभलपमेन्ट स्किमको निम्ति यो एउटा हाम्रो प्रोग्राम छ। यसमा म चाहिँ दार्जिलिङ डिएम अफिसबाट District Coordinator, West Bengal Minority Development and Finance कर्पोरेसनको representative म चाहिँ तपाईँहरूको समक्ष उपस्थित छु। आफ्नो डिपार्टमेन्टको स्किमको विषयमा तपाईँहरूलाई अवगत गराउनु र तपाईँहरूको अब हामीलाई सहयोग चाहिन्छ कि यो तपाईँहरूले सुनेपछि आफ्नो आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो ठाउँमा अलिकति तपाईँहरूले फर्दर गएर त्यो जग्गामा चाहिँ तपाईँहरू अलिक यसको प्रचार गरिदिनुहोस्। जो निडी छ, जो आर्थिक रूपमा कमजोर छ या जो बेकारी छ, उहाँहरू समक्ष यो हाम्रो स्किम्सहरू, हाम्रो जति पनि यो प्रोग्राम छ, यसको विषयमा तपाईँहरू बताइदिनुहोस्। र विशेष गरी बेसी म तपाईँहरूलाई अब बोल्दिनँ, कमिङ टु the point, तपाईँहरूलाई म हाम्रो डिपार्टमेन्टको जतिवटा स्किम छ त्यसको विषयमा बताउँछु। हाम्रो स्किम्स छ, दुईवटा ग्रुप क्याटेगोरी हुन्छ, एउटा लोन हुन्छ, एउटा चाहिँ यसको स्टुडेन्ट्सहरूको स्कलरसिप हुन्छ। लोनमा एजुकेसन लोन हुन्छ, बिजनेस लोन हुन्छ, सेल्फ हेल्प ग्रुपको लोन हुन्छ। त्यसमा डिफ्रेन्ट टाइपको बिजनेसको लोन पाउँछ, जस्तो ग्रोसरी दोकान, लुगा दोकान, हार्डवेयर दोकान, एनी टाइप अफ बिजनेस, कुखुरा पालन, बाख्रा पालन, सुँगुर पालन, फिसरिज, एग्रिकल्चरमा अदुवा, अलैँची, एनी टाइप अफ बिजनेस जसको चाहिँ तपाईँहरूले पञ्चायतबाट ट्रेड लाइसेन्स निकाल्नु सक्नुहुन्छ, त्यो सबै बिजनेसमा हामी तपाईँहरूलाई आर्थिक सहयोग दिन्छौँ। आर्थिक।
हाल सिक्किममा बढ्दो कोभिड-19 वैश्विक महामारीको कारण राज्य सरकारद्वारा कतिपय स्थानहरूमा तालाबन्दी गरिएको छ। यसलाई समर्थन गर्दै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पनि यो महिनासम्म पार्टी कार्यालयहरू बन्द राख्ने निर्णय लिएको छ र हाल पार्टीगत सभा जस्तै वार्ड स्तरीय समिति गठन, ब्लक स्तरीय समिति गठन कार्यक्रमहरू पनि स्थगित गरिदिने मल्ली समष्टिका एसकेएम पार्टीका प्रभारी तिलक बस्नेतले नम्र निवेदन गरेका छन्। बढ्दो कोरोना भाइरसको संक्रमणलाई मध्यनजर राख्दै आज मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोय अनि खाद्य महकुमा अधिकारी डाइना शेर्पाले मिरिक अनि मिरिक सौरेनी एमआर सप डिलर एसोसिएसन अनि फुट हिल्स एमआर सप डिलर एसोसिएसनका पदाधिकारीहरूसित बैठक गरे। महकुमा अधिकारीले एमआर सप डिलरहरूलाई कोरोना संक्रमणकालका अग्रिम योद्धाहरूकै दर्जा दिँदै अझ यस लडाईँमा हात बढाउने आग्रह गरे।
विशेष रूपले सिलगढीबाट राशन लिएर आएका वाहनहरूलाई पूर्ण सेनिटाइज गर्नुपर्ने अनि राशन राख्ने ठाउँलाई पनि नियमित सेनिटाइज गर्ने मिरिक महकुमा अधिकारीले अनुरोध गर्दै राशन उपभोक्ताहरूलाई राशन वितरणको समयमा अनिवार्य रूपमा मास्क लगाएर आउन पर्ने बताए। राशन लिन आउँदा सामाजिक दूरीलाई पालन गर्नुपर्ने अनि 14 वर्ष मुनिका अनि 60 वर्ष माथिकाहरूलाई राशन थाप्न नआइदिने अपिल महकुमा अधिकारीले गरेका छन्। मिरिक महकुमालाई कोरोना संक्रमण मुक्त बनाउन एमआर डिलर संगठनका पदाधिकारीहरूले पनि आफ्नो असल भूमिका निर्वाह गर्ने बाचा गरे भने संगठनबाट सरोज छेत्री, कुन्दन सुब्बा, दिनेश लामा अनि प्रशान्त खपाङ्गी उपस्थित रहेको मिरिक सौरेनी एमआर सब डिलर एसोसिएसनका सचिव कुन्दन सुब्बाले बताए। सुके सिमाना ग्राम पञ्चायत वार्ड नम्बर 8 सुकेपोखरी गड्डी लाइनको युवा स्वनिर्भर समूहद्वारा बिहिबार वृक्षारोपण गरियो। वन महोत्सवको अवसरमा पर्यावरण संरक्षण र सम्वर्धनको दिशामा अग्रसर बनेर एसएसजीले यस प्रकारको अभियान चलाएको बताइएको छ। वन विभाग घुम सिमाना रेन्जबाट उन्नत प्रजातिका बिरुवाहरू उपलब्ध गराइएको पनि जानकारी पाइएको छ।
हामी युवा एसएचजी ग्रुपको तर्फबाट र विशेष आज हामी सुकिया पोखरी गढी लाइन ग्राम पञ्चायत सुकिया सिमाना वार्ड नम्बर 8 को तर्फबाट युवा सेल्फ हेल्प ग्रुपको तर्फबाट आज हामीले यो वृक्षारोपण कार्यक्रम गरिरहेका छौँ र यसमा हामीलाई सुकिया फरेस्ट विभागबाट 150वटा हामीलाई वृक्ष वितरण गर्नुभएकोमा हामी युवा सेल्फ हेल्प गढी लाइनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तकदाह टिस्टाभेल्ली समष्टि अन्तर्गत बडापुमोङ चियाबारी 23 नम्बर धुरामा रहेका खिलेश्वर यशस्वी धाममा आज भक्तजनहरूको भिड लागेको देखियो। साउनको पहिलो दिन खिलेश्वर यशस्वी धाम पुमोङ चियाबारी नम्बर 23 धुरा मन्दिरमा भक्तहरूको भिड लागेको देखियो। विशेष गरी भक्तजनहरूले आज साउने सङ्क्रान्तिको अवसरमा भगवान शिवबाट आशीर्वाद लिई शिवलिङ्गलाई जल अर्पण गरिएको थियो। मन्दिर समितिका महासचिव अतीत गुरुङले साउने सङ्क्रान्तिको निम्ति भक्तजनहरूलाई शुभकामना व्यक्त गरेका छन्।
आजदेखि यो साउन लागेको एकदमै सम्पूर्ण भोले भक्तजनहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई हामी पुबुङ चियाबारी नम्बर 23 धुरा खिलेश्वर यशस्वी धाम कमिटी आयोजक समितिको तर्फबाट हामी सबैलाई साउन भोलेको एउटा सबैलाई शुभकामना व्यक्त गर्छौँ। र आजदेखि हाम्रो यो साउन सुरु भएको छ र आज एकदमै प्रचुर मात्रामा एकदम भिडभाडको साथमा भोलेको दर्शन, भोलेलाई पानी चढाउने यहाँ प्रथा सालौनी यहाँ चलिरहेको छ। यस सालौनी यहाँ हामीले एउटा भजन कीर्तन पनि गरेर एउटा पुराण पनि यहाँ लाउने गर्छौँ र सबैलाई हामी 2-3 नम्बर यो आयोजक समितिको तर्फबाट बोलबमको साथै यो साउनको हामी शुभकामना व्यक्त गर्छौँ। र यो मन्दिरको स्थापना 90 सालदेखि यहाँ स्थापित भएको यो पुबुङ चियाबारीमा र त्यसले गर्दाखेरि यहाँ त्यसभन्दा अघि एकदमै अशान्ति क्रिएट भएर अशान्ति एउटा झैझगडा मात्रै भइरहने त्यो खालको एउटा प्रथा बसेर गएको थियो।
दृष्टि सोसियल अर्गनाइजेसन टिनेजरहरूको सामाजिक संगठन महेन्द्र गाउँ वार्ड नम्बर 8ले बिहिबार भाइ भाइ कल्याण समाजलाई लिएर कोभिड-19 माथि जनचेतना कार्यक्रम सम्पन्न गर्यो। कार्यक्रममा कोरोना भाइरस संक्रमणले निम्त्याएको परिस्थिति र यसबाट बाँच्न पर्ने अनि अपनाउन पर्ने सावधानीबारे जागरुक गरियो। मास्कको उपयोगिता, सेनिटाइजरको महत्व, सोसियल डिस्टेन्सिङको विशेषता अनि सामाजिक र मानसिक शोषण तथा समाजको कर्तव्यमाथि मानिसहरूलाई जागरुक गराइयो। अर्गनाइजेसनका अध्यक्ष निकेश लोहागुण, उपाध्यक्ष प्रगेश राई, सचिव अंशु राई, सहसचिव रोशन सेन्चुरी, कोषाध्यक्ष सिद्धान्त रिजाल अनि सदस्यहरू दीक्षा राई, प्रतीक्षा राई र समिका छेत्रीको समूहले चेतना अभिवृद्धि गराए भने समाजका अध्यक्ष आरएन राई अनि कोषाध्यक्ष रोशन राईले पनि प्रोत्साहन प्रदान गर्दै चेतना अभिवृद्धि गराएका थिए। सोम चियाबारी तेस्रो विभागको नयाँ युवाहरूले लगातार रूपमा सामाजिक कार्य गरिरहेका छन्। यसरी कार्य गर्नमा आफ्नो गाउँ समाजलाई कुनै राजनैतिक दृष्टिले होइन, एकमात्र सामाजिक कार्यले अघि बढाउनु पर्ने सोच युवाहरूमा रहेको सम्पूर्ण पहाड साथै गाउँ बस्तीतिर नयाँ सन्देश दिएको युवाहरूले बताएका छन्।
साथै नशामुक्त गाउँ अनि सामाजिक कार्यहरू गर्ने सोच भएका मानिसहरूको निम्ति पनि यो एउटा उदाहरण भएर जाने युवाहरूको सोच रहेको बताएका छन्।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।